तर यहाँ केही अप्रिय नाराहरू लाग्यो जो चाहिँ एक्सेप्ट गर्ने र स्वीकार्न सक्ने कुरा र त्यो हुँदैन।
अप्रिय नारा भन्नाले कस्तो किसिमको नारा?
राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने
यसको पक्ष कि विपक्षमा तपाईँ?
कस्तो पक्ष र विपक्षमा भन्नुहुन्छ? हामी एमसीसीको विपक्षमा, गणतन्त्रको पक्षमा हो। र गणतन्त्र र लोकतन्त्रको विकल्पमा चाहिँ कोही व्यक्तिलाई ल्याएर टप्प टिपेर चाहिँ देशको प्रमुख बनाउने परिकल्पना चाहिँ कम्तीमा म चाहिँ गर्न सक्दिनँ। संसदमा टेबुलेसनका लागि सरकारले लैजान्छ भने त्यति बेला निर्वाचन क्षेत्रबाट हरेक संसदलाई खबरदारी गरौँ र जुन दिन टेबुलेसनका लागि भित्र लैजान्छ, पास फेल हुने कुरा गर्दछ, त्यति बेला चाहिँ सडकका किनारामा मान्छेहरूले स्वतस्फूर्त रूपमा विद्रोह बोल्नेछन्। आवाज होइन, सरकार मेरो होइन, सरकार भ्रष्टाचारीहरूको ओम्नी समूहको सरकार।
मन्त्री
मुर्दाबाद, मुर्दाबाद,
विदेशी गुलाम सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशीको भरिया सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमसीसी चाहिँदैन,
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 चाहिँदैन, चाहिँदैन।
विदेशीको गुलाम सरकार होसियार,
होसियार, होसियार,
विदेशीको भरिया सरकार होसियार,
होसियार, होसियार,
विदेशीको गुलाम सरकार होसियार,
होसियार, होसियार।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचारी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
भ्रष्टाचारी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
लकडाउन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशबेच्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
देशबेच्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी विधेयक चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
एमसीसी विधेयक चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
विदेशीको गुलाम सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशीको सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
फिरङ्गी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कोरोनाको नाममा भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लकडाउन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विदेशीको गुलाम सरकार होसियार,
होसियार, होसियार।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
विदेशी गुलाम सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशी गुलाम सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
विदेशीको भरिया सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमसीसी चाहिँदैन,
चाहिँदैन, डान्स गर्यो।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
फिरङ्गी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
फिरङ्गी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
फिरङ्गी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनताको एकता जिन्दाबाद।
खारेज गर, खारेज गर।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र खारेज गर,
खारेज गर, खारेज गर।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र खारेज गर,
खारेज गर, खारेज गर।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राजा देश बचाऊ।
अब दुई चार इन्टरभ्यू हाल्नु है।
यस्तो हो, एमसीसीको विरोध।
हामीले गरेको हो है।
हजुर
एमसीसी राष्ट्रका लागि घातक छ, एमसीसी चाहिँदैन, भ्रष्टाचार चाहिँदैन र अहिलेका सरकारहरू, सरकार सञ्चालन गरिरहेका मान्छेहरू चाहिँ होइन हामीलाई चाहिँ चाहिँदैन भन्ने हामीले खोजेको हो। तर यहाँ केही अप्रिय नाराहरू लाग्यो जो चाहिँ एक्सेप्ट गर्ने र स्वीकार्न सक्ने कुरा र त्यो हुँदैन।
हजुर। ल, अप्रिय नारा भन्नाले कस्तो किसिमको नारा?
त्यो तपाईँले राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने जस्तो कुरालाई स्वीकार्न सक्दैन।
यसको पक्ष कि विपक्षमा तपाईँ?
कस्तो पक्ष र विपक्षमा भन्नुहुन्छ? हामी एमसीसीको विपक्षमा, गणतन्त्रको पक्षमा हो नि, हो नि।
गणतन्त्रको पक्षमा, एमसीसीको त।
जनताले निर्वाचित भएर तपाईँ हाम्रो बिचबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, हामी यसको पक्षमा हो।
हजुर, त यहाँ पनि खेल देखियो।
जनताभन्दा ठुलो, नागरिकभन्दा ठुलो यो संसारमा कोही पनि छैन। नागरिक सर्वोच्चताको कुरा हो। नागरिक यो संसारको सबैभन्दा शक्तिशाली हतियार हो र संसारको सत्ता परिवर्तन गर्न सक्ने, संसारलाई चाहिँ चेन्ज गर्न सक्ने, संसारलाई चाहिँ बदल्न सक्ने, संसारलाई चाहिँ नयाँ आयाम दिन सक्ने स्रोत र शक्ति भनेको जनता हुनुको नाताले म जहिले पनि जनताको पक्षमा, नागरिकको पक्षमा, देशको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार रहित समाजको पक्षमा चाहिँ हामीले आवाज उठाउने हो र हामीले बोल्ने हो।
हजुर, तर यहाँनिर त अहिले राजतन्त्र जिन्दाबाद भन्दा यहाँ बोलिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो, एकाएक भाग्नुभयो। यही विषयले हो, यहाँलाई थाहा थिएन यस्ता कुराहरू हुन्छन् भन्ने? यहाँ
होइन, यस्तो हो, हेर्दै जाने हो, बाटोमा हिँड्दै जाने हो, अब्सट्याकलहरू आउँछ, त्यो अब्सट्याकलहरूलाई पन्छ्याउँदै जाने हो। मैले भने प्रष्ट रूपमा व्यक्तिको लागि चाहिँ लड्न सकिँदैन। यो संसारमा व्यक्ति पूजक कोही पनि बन्नु हुँदैन, त्यसले निरङ्कुशता जन्माउँछ, त्यसले अटोक्रास जन्माउँछ। र गणतन्त्र र लोकतन्त्रको विकल्पमा चाहिँ कोही व्यक्तिलाई ल्याएर टप्प टिपेर चाहिँ देशको प्रमुख बनाउने परिकल्पना चाहिँ कम्तीमा म चाहिँ गर्न सक्दिनँ।
अमेरिकन जनताले व्हाइट हाउस घेरे जस्तो आज मिति तोक्नु, समय तोक्नु, डेट तोक्नु, जसरी हिजो तोक्यो नि आज बुधबार 1 बजे माइती घर मण्डलामा हामी उपस्थित हुन्छौँ, त्यसरी सिंहदरबार घेर्ने डेट तोक्न सकिन्छ?
त्यो छलफल गर्नुपर्छ। त्यो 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 यही हो भनेर तोकिन्न। आज चाहिँ तपाईँले स्वस्फूर्त रूपमा नागरिकहरू त्यता पनि तपाईँले देख्नुभएको छ, नागरिकहरू यता पनि तपाईँले देख्नु भएको छ, यता पनि देख्नु भएको छ, तपाईँले चारैतिर देख्नुभएको छ।
हजुर, त सिंहदरबार घेर्ने मिति तोक्न सकिन्छ कि सकिँदैन?
एमसीसीको विरोधमा मान्छेहरू हुनुहुन्छ र सरकारले यो आन्दोलनलाई कसरी लिन्छ, यसको प्रतिक्रिया कसरी दिन्छ, यसको रिस्पोन्स कसरी गर्छ, त्यो अनुसार सो विवेकले युथहरूले, युवाहरूले होइन स्वस्फूर्त रूपमा यही विकल्पलाई प्रधान मानेर अहिलेका भ्रष्टहरूको विरुद्धमा आवाज उठाएर नागरिक सर्वोच्चतालाई कायम गरेर जनताको अधिकारलाई केन्द्रमा राखेर होइन जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यदि एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा होइन सरकार गएन भने अथवा एमसीसीलाई सदनबाट टेबुलेसन गर्न खोज्यो भने स्वस्फूर्त रूपमा नेपालको युथहरूले, युनिभर्सिटीमा अध्ययनरत युवाहरूले, तपाईँको चाहिने हरेक मान्छेहरूले चाहिँ एमसीसीको सशक्त विरोध गर्नुहुनेछ।
हजुर,
र सम्भवतः त्यति बेलासम्म बालुवाटार होइन, जुन बेला संसदमा एमसीसी टेबुलेसन हुनेछ त्यति बेला तपाईँ स्पष्ट रूपमा युवाहरूको स्वस्फूर्त विद्रोह मानव साङ्लो हातमा हात बाँधेर सडक र संसद भवन घेरेको तपाईँले देख्नुहुनेछ।
त्यो भनेपछि हामीले पर्खिनु पर्ने भयो।
होइन, वेट एन्ड सी चाहिँ गर्नै पर्छ होइन। तपाईँको चाहिने रेसिज्म जस्तो, अमेरिकाको जस्तो, जर्ज फ्लोइडको जस्तो तपाईँको चाहिने त्यो घाँटी थिचेर मारिएको घटना होइन।
तर यहाँलाई वेट। हजुर हजुर
सरकारले चाहिँ एमसीसीका क्रियाकलापहरूलाई रोकेर लगेको छ र संसदलाई टेबुलेसन गर्ने जिम्मा दिने भनेको छ। हाम्रो स्पष्ट आग्रह हो, संसदमा एमसीसी टेबुलेसन नहोस् है।
हजुर
प्रष्ट रूपमा भन्दाखेरि संसदमा एमसीसी टेबुलेसन नहोस्, सरकारले नलगोस्। यदि संसदमा टेबुलेसनका लागि सरकारले लैजान्छ भने त्यति बेला निर्वाचन क्षेत्रबाट हरेक संसदलाई खबरदारी गरौँ र जुन दिन टेबुलेसनका लागि भित्र लैजान्छ, पास फेल हुने कुरा गर्दछ, त्यति बेला चाहिँ सडकका किनारामा मान्छेहरूले स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्, आवाज उठाउनेछन्। यो कुनै व्यक्तिका लागि भन्दा पनि, कुनै मान्छेलाई स्थापित गर्ने भन्दा पनि, कुनै मान्छेलाई चाहिँ केन्द्रमा राख्ने भन्दा पनि तपाईँको चाहिने यही सिस्टमलाई चाहिँ उन्नत बनाउनका लागि, नागरिकहरूलाई चाहिँ माथि पुर्याउनका लागि, नागरिकहरूको जीवनलाई चाहिँ उत्कृष्ट बनाउनका लागि, नागरिकहरूको जीवनशैलीलाई सुन्दर बनाउनका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि, बेरोजगारीको अन्त्य गर्नका लागि, रोजगारीको सिर्जना गर्नका लागि युवाहरूले सडकबाट स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्।
हजुर,
त्यो विद्रोह नागरिकको स्वेच्छाको विद्रोह हुनेछ, त्यो विद्रोह युवाको विद्रोह हुनेछ, त्यो विद्रोह तपाईँले नाम लिए जस्तै अमेरिकाको जस्तो व्हाइट हाउस घेरे जस्तै सिंहदरबार र बालुवाटार पूर्णतया घेरिए जस्तो विद्रोह त्यो हुनेछ।
यहाँले सरकारले हाम्रो विचार सुन्दै गर्दा म यहाँलाई अलिकति बाछिटा सुनाउँछु। सरकारले यहाँ जस्ता अभियन्ताहरूलाई महामारीको मुद्दा चलाउने सुनियोजित गर्दैछ भन्ने हामीले सुन्न आएको छ, डर लाग्दैन?
यो संसारमा त्यस्तो कुनै कानुन बनेको छैन, यो संसारमा त्यस्तो कुनै जेल बनेको छैन, यो संसारमा त्यस्तो कुनै माइकालाल जन्मिएको छैन जो युवा र नागरिकको आवाजलाई दमन गर्न सकोस्। हामीले निर्वाचित गरेर पठाएका शासक हुन्, हामीले मत दिएर पठाएका तपाईँका चाहिने प्रतिनिधि हुन्, हामीले भोट दिएर पठाएका मान्छेले यदि स्वस्फूर्त रूपमा राष्ट्रका पक्षमा बोल्दा, देशका पक्षमा बोल्दा, नागरिकका पक्षमा बोल्दा, नेपालको भौगोलिक अखण्डता र प्राकृतिक स्रोत साधनको जतनको पक्षमा बोल्दा यदि काहीँ कतै कसैले हामी जस्तो मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे लकडाउन उल्लङ्घन गरेको आरोप लगाउने, जेल हाल्ने लगायतका क्रियाकलाप गर्न खोज्यो भने त्यो घातक हुनेछ, त्यो प्रत्युत्पादक हुनेछ।
तपाईँको तर्फबाट सम्भावना देख्नुहुन्छ? हामीले तपाईँलाई बाछिटा दिइसक्यौँ।
सम्भावना छँदै, मैले भनिसके, सम्भवै छैन। यो संसारमा हिटलरले सकेनन्, नाजिज्मले सकेन, यो संसारमा स्पार्टाकसको पालामा दासहरूको मान्छेले विरोध गरे, नेपालमा 104 वर्ष लामो जहानिया राणा शासनलाई त मान्छेले पतन गरे भने अहिलेका खड्ग ओलीले अनि युवालाई अनि जनतालाई अनि तपाईँको चाहिँ आम मान्छेलाई चाहिँ प्रहार गर्छौँ, हामी चाहिँ जेल हाल्छौँ, महामारीको चाहिँ तपाईँको चाहिँ के अरे त्यो कानुन लगाएर भित्र पसाउँछौँ भन्ने एकदम सरासर गलत हो। यो राज्यका लागि आवश्यक छैन, यो सक्न पनि सक्दैन। नागरिकको विचारलाई यो संसारमा कसैले पनि दमन गर्न सक्दैन।
तपाईँ इन्डिया, तपाईँहरू जति पनि अभियन्ता हुन्छ, इन्डियाले सानो मिस्टेक गर्यो भने इन्डियन एम्बेसी गएर घेरिहाल्नुहुन्छ। आज अमेरिकामा एक हप्ता एक महिना चाहन्छन् भयो एमसिसीको विरोध गरेको।
यो अहिले मात्रै होइन, पहिला पनि घेर्ने अमेरिकन एम्बेसी पनि घेर्ने, चाँडै चाँडै घेर्ने, कहिले घेर्ने, म अहिले फ्याट्ट भन्ने र मैले मात्र एकजनाले घेरेर होइन, हामीले युथहरूसँग छलफल होइन।
अमेरिकन एम्बेसी चाहिँ घेर्नु पर्दैन। कहिले घेर्ने, कहिले कहिले मिति भन्नु न। त इन्डियन एम्बेसी भएको भए अहिले कुदिहाल्ने हामी। डराएको हो तपाईँहरू?
यो संसारमा मृत्युदेखि कायर मात्रै डराउँछ कि सर? हामी कपालमा कफन बाँधेर हिँड्ने मान्छे हो, मुटुमा देश राखेर हिँड्ने मान्छे हो, छातीमा बुद्ध र सगरमाथा राखेर हिँड्ने मान्छे हो र वीर पुर्खाहरूलाई सम्झिँदै हरेक युद्ध लड्न सक्षम हुन्छौँ भन्ने विश्वास राख्ने मान्छे हामी हुनुको नाताले तपाईँ चाहिँ अमेरिकासँग यिनीहरू डराए कि भन्ने नसोच्नुहोस्।
अमेरिकन एम्बेसी किन जानुहुन्न तपाईँहरू घेर्न?
डराएको भए जाने भने छलफल गर्ने जाने प्रक्रिया हुन्छ, सिस्टमेटिक हुन्छ।
छलफल कहिले? अहिले इन्डियन एम्बेसी भएको भए भोलिपल्ट गइन्थ्यो हामी।
इन्डियाले तपाईँको चाहिँ नेपालमा बारम्बार प्रहार गर्यो के, घन्टौँ घन्टा प्रहार गर्यो अथवा सदियौँदेखि प्रहार गर्यो, त्यो एउटा पराकाष्ठ, अब के भयो भने अत्याचारको पराकाष्ठ भयो र इन्डियन एम्बेसी घेरियो। अब एमसिसीको बारेमा नेपालमा व्यापक विरोध भइरहेको छ, व्यापक खबरदारी भइरहेको छ, व्यापक चाहिँ प्रहार भइरहेको छ र यो बेला चाहिँ तपाईँ चाहिँ के देख्न सक्नुहुन्छ भने यो कुरा स्पष्ट रूपमा आज भोलिसम्म सुनवाई भएन भने, सरकारले स्पष्ट मापदण्ड ल्याएन भने, सरकारले राज्य र नागरिकको बारेमा सोचेन भने तपाईँ स्पष्ट रूपमा विरोध देख्न सक्नुहुनेछ। इन्डिया के अरे अमेरिकन एम्बेसी पनि घेरिन्छ।
तपाईँ भन्नुहुन्छ तपाईँको सरकारले तपाईँलाई साथ दिन्छ, तपाईँका एमसिसी विरोधका आवाजहरू सुन्छ, तर म अलिकति सम्झाउँछु, अलिकति
सरकारले मलाई साथ दिने होइन, देशलाई साथ दिनु पर्यो, देशलाई, देशको कानुनलाई साथ दिनु पर्यो, संविधानलाई साथ दिनु पर्यो, नेपालको नागरिकलाई साथ दिनु पर्यो, नेपालको जनतालाई साथ दिनु पर्यो, नेपालको सार्वभौम सत्तालाई साथ दिनु पर्यो, नेपालको भौगोलिक अखण्डतालाई साथ दिनु पर्यो।
मेरो त यहाँ दुई दुईवटा छ होला।
मलाई साथ नदिए नि हुन्छ।
तपाईँको सरकार, तपाईँको राष्ट्रपतिले 1 करोडको गलैँचा किन्दैछ,
मेरो सरकार होइन, सरकार मेरो होइन, सरकार भ्रष्टाचारीहरूको, ओम्नी समूहको सरकार, सरकार तपाईँको यति समूहको।
तपाईँका मन्त्रीहरूले 75 लाखको गाडी किन्दै, जिम हल किन्दैछ।
खबरदार, त्यो नेपाली जनताले तिरेको करको पैसा हो, लखेटिन्छन्। सिंहदरबार र बालुवाटारबाट यिनीहरूलाई थुतिन्छ जनताको करमाथि रजाइ गर्नेलाई। त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। मेरो सरकार होइन, भ्रष्टहरूको सरकार हो, भारतको सरकार हो, अमेरिकाको सरकार हो।
कसरी गर्ने? राष्ट्रपतिले 1 करोडको गलैँचा
गलत हो भने नि त सर, बारम्बार गलत हो भनेको सुन्नुहुन्न, त्यो रङ हो, त्यो मिस्टेक हो। जनताको बहुदलीय जनवादका प्रवक्ता मदन भण्डारीको विचारलाई स्खलित गरेर मदन भण्डारीलाई त्रिशुलीको दासढुङ्गामा खसाएर यदि कोही बालुवाटारभित्र, शीतल निवासभित्र आधुनिक महाराजा र महारानी बन्न खोज्छन् भने त्यो हाम्रो तर्फबाट सधैँ खबरदारी रहनेछ।
त यी सुध्रिन्छन्? तपाईँले भन्दै जाँदा यदि हामी अब के चाहन्छौँ भने छिट्टै या त सिंहदरबार घेरियोस् कि त अमेरिकन एम्बेसी घेरियोस्, यसको सम्भावना चाहिँ छ कि छैन 2 दिन 3 दिनभित्रमा?
छ एकदम। जनताले चाह्यो भने, नागरिकले चाह्यो भने यो संसारमा नागरिकभन्दा ठुलो कुरा कोही पनि छैन, जनताभन्दा ठुलो कुरा कोही पनि छैन, युवाभन्दा ठुलो कुरा कोही पनि छैन र युवाको विचारभन्दा ठुलो यो संसारमा केही पनि नभएको हुनाले सिंहदरबार होइन, बालुवाटार होइन, संसद भवन होइन, ताल पर्यो भने प्लेन खर्च उठाएर यी भ्रष्ट र पातकीहरूलाई अमेरिका र भारततिर लखेट्न सक्ने सामर्थ्य राख्छ नेपालको युवाले, नेपालको नागरिकले, नेपालको जनताले।
हजुर, तर तपाईँका युवाहरू 70 लाखभन्दा बढी विदेशमा छन्, सरकारले एकजना ल्याउन पहल गरेको छैन।
छन् कसले पठायो? यिनै मान्छेहरूले पठायो, यिनै पातकीहरूले, यिनै देशद्रोहीहरूले, यिनै नालायकहरूले पठाएको हो। त्यसकारण विदेशमा अल्पत्र परेका हरेक युवालाई नेपाल ल्याउनुपर्छ। हामी स्वयंसेवक बन्न तयार छौँ, हामी के काम गर्नुपर्छ त्यो गर्न तयार छौँ। सरकारले सक्यो भने सरकारले सक्छ, सरकारले सक्दैन भने, यदि सरकारले गर्न सक्दैन भने सार्वजनिक आह्वान गरौँ, हामीलाई पैसा अपुग भयो, पैसा चाहिँदैन भनौँ, के अरे पैसा चाहिन्छ भनेर आह्वान गरौँ। सहयोग गर्ने थुप्रै मान्छेहरू भेट्नुहुन्छ र विदेशमा अल्पत्र परेका हरेक युवाहरूलाई चाहिँ नेपाल ल्याउनुपर्छ।
एनीबडी कसै छ? धन्यवाद छ यहाँलाई।
काट्दै।
दाजु। हजुर डाक्टर साहब, नो एमसिसीको तपाईँले झन्डा लगाएको धेरै दिन भइसक्यो, आज तपाईँहरूले भने दिउँ हामी यो ठाउँमा छौँ। अब तपाईँहरू कहिले जाने सिंहदरबार घेर्न र कहिले जाने अमेरिकन एम्बेसी घेर्न?
होइन, अमेरिकन एम्बेसी हेर्नै जानुपर्छ भन्ने होइन। सबभन्दा पहिला त सम्पूर्ण नेपाली नागरिकहरू एक ठाउँमा आउनु पर्यो। जब नेपाली नागरिकहरू एक ठाउँमा आउने अवस्था हुन्छ तब मात्रै शान्तिपूर्ण रूपमा सिंहदरबार घेर्ने कुराहरू हुन सक्छ। हामीले अमेरिकन एम्बेसी अहिले घेर्नुपर्ने जरुरी छैन। हाम्रो विषय अमेरिकन एम्बेसीसँग होइन, हाम्रो सरकारसँगको विषय हो।
यो समातेर म बन्द गर्दैछु एकछिन।
जब नेपाल सरकारले एमसिसीको विषयमा गलत दृष्टिकोण राखेको छ, त्यो कारणले समस्या भएको। नेपाल सरकारले एमसिसीमा भएको सम्झौता राष्ट्रघाती छ, त्यसैले यो एमसिसी सम्झौता हामी परिवर्तन गर्न चाहन्छौँ भनेर अमेरिकन सरकारसँग, अमेरिकन एम्बेसीसँग या सम्बन्धित निकायसँग भन्न सक्नुपर्दछ। हाम्रो भनाइ त्यो हो। हामी अमेरिकाको विरुद्धमा या अमेरिकन एम्बेसीको विरुद्धमा उभिएका होइनौँ। हामी नेपाल सरकारलाई दबाब दिनका लागि, राष्ट्रियताको संरक्षणका लागि र एमसिसीमा भएको राष्ट्रघाती प्रावधानहरू हटाउनको लागि र यदि हटाइँदैन भने एमसिसी खारेज गर भन्नका लागि सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्नका लागि हामी आएका हौँ। त्यसैले सिंहदरबार
सर, यो विरोध चाहिँ कहिलेसम्म गर्ने, कहिलेसम्म हामी सडकमै उत्रिने, कहिले सदनलाई बाध्य नपार्ने एमसिसी मुर्दाबाद अमेरिकै जा एमसिसी भन्नलाई? अब बाध्य पार्ने मिति कति लाग्ला?
हो, त्यो त अहिले हामी हो बाध्य पार्नका लागि जबसम्म सम्पूर्ण नेपाली नागरिकहरू सडकमा आउँदैनन् तबसम्म बाध्य हुँदैन, किनकि यो सत्ता सानोतिनो स्वर सुन्नेवाला छैन। हामी 200-400 मान्छे।
राष्ट्रियताको पक्षमा हो, सुशासनको पक्षमा हो, देशको समृद्धिको पक्षमा हो, होइन? त्यसकारण चाहिँ त्यसमा चाहिँ हामी होइन, हामी चाहिँ एमसिसीको स्पष्ट रूपमा विरोधमा र तपाईँको चाहिँ नि अहिलेको व्यवस्थालाई चाहिँ परिष्कृत गर्नुपर्छ। अहिलेको नेताहरूले काम गर्न सक्दैनन् र अहिलेको नेताहरूले चाहिँ देशलाई परिवर्तन गर्न सक्दैनन् भन्ने पक्षमा नै हो के।